विचार नभएकाहरूले व्यक्ति व्यक्तिको लोकप्रियताका आधारमा, त्यो लोकप्रियता पनि फेरि जनमानसमा होइन, त्यो सामाजिक सञ्जालमा र डिजिटल प्लेटफर्महरू मार्फत जबरजस्त पुस गरिएका सञ्चार सामग्रीहरू बनाइएका एआईका प्रयोगबाट मानिसहरूलाई दिग्भ्रमित गराएर विभिन्न फेक मिडियाहरूका माध्यमबाट नेपाली जनतालाई भ्रमित गर्न सफल भएका मानिसहरू निर्वाचनमा जाँदा के गर्ने भन्दा जनतामा त हाम्रा मान्छे छैनन्, त्यसैले हाम्रो सोसल मिडिया अथवा डिजिटल प्लेटफर्मबाट मात्रै हामी लोकप्रिय भएका हौँ।
हजुर। अह।
अब चुनावमा जाने भनिसकेपछि त त्यहाँ त भोटिङ हुन्छ, त्यहाँ त मान्छे नै उभिनुपर्छ।
अह।
जसरी हामीले फेक आइडीबाट हाम्रो लोकप्रियता बनायौँ त्यो त फेक नै हुन्छ। त्यसो भएको हुनाले अब हामी एक ठाउँमा बसेर जाउँ भनेर विचारहरूको एकता, कार्यक्रमको एकता, सिद्धान्तको एकता, विश्वासको एकता, जनभावनाको एकता होइन कि प्रधानमन्त्री हुन रहर लागेकाहरू, मन्त्री हुन रहर लागेकाहरू, मन्त्री प्रधानमन्त्रीलाई ठुलो देख्नेहरू, राज्य सत्ता नै सबै कुरा हो भन्ने देख्नेहरू, सरकारमा पुगेपछि त स्वर्गै पुगिन्छ भनेर सपना देख्नेहरूको व्यक्ति व्यक्ति मिलेर एउटा समूह बनाएको हो।
हजुर।
त्यसैले यसमा विचार भएको भए, सिद्धान्त भएको भए, कार्यक्रम भएको भए कार्यक्रममा फरक हुन्थ्यो, त्यसकारण यो फरक कितामा उभियो, ध्रुवीकरण भयो भन्न सकिन्थ्यो।
अह।
विचारमा विमति भएको भए ध्रुवीकरण भयो भन्न सकिन्थ्यो। जस्तो उदाहरणको लागि नेपाली कङ्ग्रेसले कुनै समयमा 2012 सालमा हामीले प्रजातान्त्रिक समाजवादी विचार लियौँ।
हजुर।
त्यति बेला त्यो प्रजातान्त्रिक समाजवादी विचार लिँदाखेरि त्यति बेलाका रूढिवादीहरू, परम्परावादीहरू, त्यति बेलाका शोषक सामन्तहरूले नेपाली कङ्ग्रेस छोडे होइन, जसका कारणले 17 साल पनि आयो।
अह।
पछिल्लो दिनमा हेर्ने हो भने 2049 सालमा तत्कालीन नेकपा एमाले भित्र बहुत त्यति बेला उहाँहरू एकदलीय जनवादमा हुनुहुन्थ्यो, तर मदन भण्डारीले बहुदलीय जनवादको विचार महाधिवेशनबाट पारित गरेपछि नौलो जनवादी विचार बोक्नेहरू अथवा एकदलीय जनवाद बोक्नेहरूको विचार बोक्नेहरूले पार्टी छोडे र उहाँहरूको बिचमा पनि ध्रुवीकरण भयो।
ओहो। राइट।
हाम्रोमा पनि 12 सालमा ध्रुवीकरण भयो, उहाँहरूकोमा 49 सालमा ध्रुवीकरण भयो र 46 साल 47 सालमा प्रजातन्त्र स्थापना भइसकेपछि लोकतन्त्रवादी र वामपन्थीहरूको बिचमा ध्रुवीकरण भयो।
अह। अह।
68 साल 63 64मा आउँदा गणतन्त्रवादी र राजतन्त्रवादीहरूको ध्रुवीकरण भयो।
अह।
तर यति बेला हामीले विश्वकै उत्कृष्ट व्यवस्था सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ भनेको विश्वमा असल अभ्यास भएका राम्रा पक्षहरू समेटेर हामीले उत्कृष्ट संविधान घोषणा गरेपछि विचारविहीनहरू तिलमिलाए। उनीहरूलाई ओहो मन्त्री ठुलो रहेछ, सांसद ठुलो रहेछ, प्रधानमन्त्री त क्या गजब हुँदो रहेछ, म त सामाजिक सञ्जालमा मेरो यति 10 लाख लाइक छ, मेरो सामाजिक सञ्जालमा यतिको चाहिँ 1 करोड फलोवर छ, लो प्रधानमन्त्री त भइहालिने रहेछ नि भनेर भनौँ उत्साहित भएकाहरू अथवा कसैले उक्साएकाहरू चाहिँ एक ठाउँमा बसे। त्यो बसिसकेपछि उनीहरूले चुनाव लडे। चुनाव लड्दा स्वतन्त्रका नाममा काङ्ग्रेस एमालेबाट चित्त दुखाएकाहरू, रिसाएकाहरू, देखाइदिन्छु भन्नेहरू, घुर्की लाउनेहरूले एकपटक मतदान गरिदिएपछि ओहो स्वतन्त्रले पो जित्दो रहेछ भनेर अनि बल्ल बनाएको स्वतन्त्र पार्टी एकै वर्षमा फेरि कोही के काण्डमा, कोही के काण्डमा, कोही के काण्डमा पटक पटकबाट त्यो पार्टी छेद विच्छेद भइसकेपछि अब त्यही मनसायबाट, गलत मनसायबाट, कुत्सित मनसायबाट राज्य सत्तामा पुग्ने भर्याङको रूपमा यो निर्वाचन हुन सक्छ भनेर त्यो भर्याङमा जोडिएका मानिसहरू मात्रै हुन् भन्ने मेरो दृष्टिकोण, हाम्रो पार्टीको दृष्टिकोण छ।